नमस्कार, मेरो नाम बज्रमणि राई। मेरो कृषि फार्म हो यो, तपाईँहरूलाई मैले देखाउँदैछु। आज बाख्राले यसरी 50 ब्याएको छ मसँग, भर्खर हिजो ब्याएको म हो। तपाईँहरूलाई म अब देखाउँदै जाँदैछु। हामी यतातिरै यसरी बाख्रा ब्याएको छ टन्नै है, टन्न ब्याएर यसरी बसेको छ बाख्राहरू। निकै रमाइलो यो दृश्य देख्नुभएको छ तपाईँहरूले। अहिले मैले मेरो कृषि फार्ममा चाहिँ धेरै पाठापाठीहरू उत्पन्न भएको छ। लगभग 30 माउ जस्तो बाख्राहरू ब्याएको छ है। त्यही भएर तपाईँहरूलाई मैले देखाएको। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ उत्पादन। आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ साथीहरू। आफूलाई जे खान मन लाग्छ, जे लाउनु मन लाग्छ, जहाँ जानु मन लाग्छ, आर्थिक चाहिँ बाख्राबाट, यो बाख्राको आर्थिकबाट पुरा सपना गर्न सकिन्छ। त्यही सपना पुरा गरिरहेको छु। अझ मेरो आवाज साथीहरू तपाईँहरूले देख्नुभयो, तपाईँहरूले बाख्रा पाल्नुहोस्, आत्मनिर्भर बन्नुहोस् भन्न चाहन्छु म चाहिँ। यसरी नेपालमै बाख्रा पालेर के गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यसै मबाट पनि छ। अनि यसो गरेर बाख्रा पाल्नुहोस्। फेरि दानाको रुखहरू छ यतातिर है, रुद्राक्षको रुखहरू। बाख्राको नयाँ खोर संरचना हुँदैछ साथीहरू है। चट्ट मिलाएर हेर्दाखेरि चाहिँ अब राम्रै छ, राम्रै देखिन्छ है। अनि तपाईँहरूलाई मैले यसरी बाख्रा पालन गरेर मेरो बिक्रीको माउहरू अनि मेरो बाख्रा पाल्ने यो सिस्टमहरू तपाईँलाई देखाएको हो। कोही इच्छुक हुनुहुन्छ भने साथीहरू, बाख्रा पाल्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मसँग। मैले मेरो तपाईँहरूलाई दिएकै छु, फोन नम्बर छ, मेरो प्यान नम्बर छ, मेरो कृषि फार्मको मेरो ठेगाना छ, तपाईँहरूले सोध्दा पनि सक्नुहुन्छ साथीहरू है। राम्रो छ, यस्तो छ। यस प्रकारले चाहिँ माउहरू त्यसरी छ बाख्राको पाठाहरू यसरी। हजुर, आज राति पानी परेर पानीले असर गरेको छ, र पनि केही छैन। साथीहरू के छ अब तपाईँहरूले मैले देखाइसकेँ अलरेडी, तपाईँहरूले हेर्न सक्नुभयो। यस्तो छ साथीहरू, यो मेरो कृषि फार्म हो। यो एकदम राम्रोले चाहिँ कृषि फार्मले चाहिँ मलाई चाहिँ एकदम राम्रो उत्पादन दिएको छ। अब फाइदामै छु साथीहरू, फाइदामै छु। तपाईँहरूलाई मैले देखाइरहेको छु मेरो। हजुर, दुध पराएर आउनुभयो? बाख्रा चाहियो भने यो नम्बरमा, यो मेरो नाम हो, यो मेरो फोन नम्बर हो, अनि यो चाहिँ मेरो भूगोलको स्थायी ठेगाना हो है। यो फार्म भएको तपाईँहरूले सम्पर्क गरेर किन्नु सक्नुहुनेछ, लिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ।